कैलालीको गोदावरी नगरपालिका अन्तर्गत अत्तरियाको धनगढी रोड श्रीकृष्ण मार्केटमा एचएफसी चिकेन रेस्टुरेन्टको औपचारिक रूपमा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले रिबन काटी उद्घाटन गरी सेवा सञ्चालनमा आएको छ। रेस्टुरेन्टका सञ्चालक हेमराज नौन्यालले तीज पर्वको अवसरमा रेस्टुरेन्ट र पार्टी हल सञ्चालनमा आएको बताउनुभयो। 1 करोड 50 लाख भन्दा बढी लगानीमा तयार गरिएको उक्त रेस्टुरेन्टमा आधुनिक सुविधा सहित एसीयुक्त बार, 150 देखि 200 बढी क्षमता भएको कार्यक्रम hall, private cabin, smoking zone, outdoor क्षेत्र, झरना र पानीको फोहरा जस्ता आकर्षक सुविधाहरू रहेका छन्। सञ्चालक नौन्यालले सेवाग्राहीलाई सर्वसुलभ सेवा दिन र अत्तरियामा पर्याप्त मनोरञ्जन तथा खानपिनको वातावरण नभएकाले धनगढी जानुपर्ने अवस्थालाई समाधान गर्न यो रेस्टुरेन्ट खोलिएको बताएका छन्। रेस्टुरेन्टले होम डेलिभरी सेवा, क्रन्ची चिकेन, कुखुराको मासुको अचार, ग्रेभी विशेष र तन्दुरी तथा विविध रेसिपीहरू उपलब्ध गराएको बताएका छन्। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले उद्घाटनको अवसरमा स्थानीय स्तरमा गुणस्तरीय खानपिन र मनोरञ्जनको सुविधा उपलब्ध गराउनु हाम्रो प्राथमिकता रहेको बताएका छन्। यसले यहाँको पर्यटन र व्यावसायिक गतिविधिहरूमा थप प्रोत्साहन दिने बताएका छन्। नगर प्रमुख भट्टले नगर क्षेत्रमै ठूलो लगानीका रेस्टुरेन्टहरू सञ्चालनमा आउनु नगरको लागि सकारात्मक पहल रहेको उल्लेख गर्नुभयो। उहाँले आकर्षक र व्यवस्थित रूपमा सञ्चालनमा ल्याइएको यस रेस्टुरेन्टले आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्ने समेत विश्वास लिएको बताएका छन्। यस व्यवसायले गोदावरी क्षेत्रमा रोजगारी सिर्जना गर्न सहयोग पुर्याउने भएको भन्दै नगरपालिकाबाट गर्न सकिने सहयोग अवश्य उपलब्ध गराइने बताएका छन्। गौरा र तीज पर्वमा लक्षित गरी सुरु गरिएको यो होटल व्यवसायमा सफल हुने अपेक्षा गर्दै नगरप्रमुख भट्टले शुभकामना समेत व्यक्त गरेका छन्।
त म आज जुन यो एचएफसी क्याफे र यसको चाहिँ जुन हलको यहाँ उद्घाटन गर्न पाएको छु, यसका निमित्त म यो सञ्चालक साथीहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज तपाईँ हामीहरू सबै गोदावरीवासीका लागि एउटा राम्रो दिन हो, सुनौलो दिन हो। र चाहिँ उहाँले अहिले गौरा पर्व र तीज पर्वलाई लक्षित गरेर जुन अहिलेको ठ्याक्कै त्यसको अगाडि उहाँले चाहिँ आज यो होटल व्यवसाय सञ्चालनमा ल्याउनु भएको छ, म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यस्तो किसिमको अलिकता स्ट्यान्डर्ड लेभलको होटलहरूको आवश्यकता पनि पर्छ। हामीले अलिक स्ट्यान्डर्ड लेभलको होटल स्थापना गरेनौँ भने हामी कहाँ पर्यटनहरू पनि नभित्रिने भएको कारणले पनि चाहिँ त जुन आज यो ठुलो लगानीमा नौन्यालजीले आज यो व्यवसायलाई अगाडि बढाउनु भएको छ, म निश्चित रूपमा चाहिँ यसले बाह्य एवं हाम्रो स्वदेशी विदेशी सबै पर्यटकहरूलाई भित्र्याउनेछ। र मूलत नगर प्रमुखको हैसियतले आखिर यो हाम्रो नगरपालिकासँग जोडिएको छ, नगरपालिकाले ट्याक्स तिरिरहेको छ र त्यो सन्दर्भमा नगरपालिकाले गर्ने सहयोग त उहाँलाई हुन्छ नै, यसमा दुई मत भएन। र निश्चित रूपमा यसले रोजगारी पनि सिर्जना गर्ने भएको हुनाले चाहिँ उहाँलाई म फेरि अझ धन्यवाद दिन चाहन्छु। अहिलेको विषम परिस्थितिमा अहिले वास्तवमा देश नै आर्थिक क्राइसिसमा भएको बेला यति ठुलो लगानी, यति ठुलो रिस्क लिएर उहाँले काम गर्नुभएको छ, यो चल्नुपर्छ, उहाँलाई शुभकामना दिन चाहन्छु। र यस्ता किसिमका हाम्रा निमित्त जति पनि व्यवसायहरू अगाडि बढे हामी सबैको लागि खुसीको पक्ष हो। उहाँलाई फेरि पुनः म चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुरको अब यो हाम्रो एचएफसी चिकन रेस्टुरेन्टको टोटल लगानी लगभग 1.5 करोडको हाराहारीमा पुगेको छ। अब यसमा केही लगानीहरू अझै गर्न बाँकी नै देखिरहेको छ, त्यसमा अब आगामी कति दिन लाग्ने हो। अब यो अहिले के हो भन्दाखेरि अत्तरियामा फ्यामिलीसहित बस्ने वातावरणका रेस्टुरेन्टहरूको अभाव देखिन्थ्यो। धेरैजसो मान्छेहरूको चाप धनगढीतिर जानुपर्ने, अत्तरियामा बस्ने ठाउँ नभएको, त्यो अब तपाईँ हामी सबैले एउटा भोगिरहेको हुँदाखेरि त्यसैको आवश्यकता पूर्ति गर्नका लागि हामीले यो रेस्टुरेन्टको एउटा सुरुवातको परिकल्पना लिएका हौँ। त्यसमाथि अब हाम्रो एउटा पोल्ट्रीकै व्यवसाय भएका कारणले कुखुरालाई नै एउटा ब्रान्डिङका रूपमा लगेर अब बाहिरका ब्रान्डहरूको फ्रेन्चाइजी लिनुभन्दा आफ्नै ब्रान्डिङ गरेर हामीले कुखुराका परिकारहरू सस्तो सुलभ रेटमा र एकदम व्यवस्थित र हजुरको आकर्षण रेस्टुरेन्टमा हेर्दा उच्च स्तरीय तर एउटा रेट मूल्यमा चाहिँ हजुरको एकदम सुपथ मूल्यमा हाम्रो पनि यो केजी सिस्टमको तरिकाले हाम्रो मेन्यु कार्ड नै बनेको छ। प्रत्येक आइटमहरू हामीले केजीमा कन्भर्ट गरेका छौँ। यसले गर्दाखेरि ग्राहकहरूलाई सुपथ मूल्यमा चिकनको परिकारहरू उपलब्ध गराउन सक्ने भयौँ। उहाँहरूले पनि एउटा रेस्टुरेन्टका लागि, नास्ताका लागि र सानोतिनो मनोरञ्जनका लागि धनगढी नै दौड्नुपर्ने आवश्यकतालाई केही हदसम्म न्यूनीकरण गर्नका लागि हामीले जमर्को गरेका हौँ। मेन्युमा हजुरले भेज नि पाउनुहुन्छ, अब मटन पनिरहरू पाउनुहुन्छ भेजका लागि अब बाँकी फिस र मटन चाहिँ हजुरको पार्टी बेसिसमा र अर्डर बेसिसमा चाहिँ हुन्छ। चिकनको आइटम चाहिँ हजुरले एनी टाइम एभाइलेबल पाउनुहुन्छ। हाम्रो मुख्य आकर्षण चाहिँ कुखुराको अचार हो, जो मेरा बुवाले 25 वर्ष पहिलेदेखि नै बनाउनुहुन्थ्यो। बिचमा केही स्थितिले गर्दा हामीले 5-7 वर्ष बनाउन पाएनौँ। पहिला डिमान्ड अनुसार बनाउँथ्यौँ। अब यो रेस्टुरेन्ट मार्फत र बिस्तारै यसलाई ब्रान्डिङ मार्फत मार्केटमा पनि ल्याउने जुम्मरको सहित यो एचएफसी चिकन रेस्टुरेन्ट सुरु गरेका हौँ। एक त रेस्टुरेन्टको न्यूनीकरणै छ, बजार धेरै भएको कम थियो भने मान्छे धनगढी नजानुपर्ने हो। अब मान्छेले ठाउँ नपाएका हुन्। अब रेस्टुरेन्ट भनेको एउटा कहिलेकाहीँ पारिवारिक तनावहरूबाट र आफ्नो मन हलुको गर्ने, मनोरञ्जन गर्ने ठाउँ हो। त्यसका लागि मलाई जहाँसम्म लाग्छ अब अत्तरियामा रेस्टुरेन्टहरूको अलिकति अभावै भएका कारणले म चल्छ कि अब यसमा भन्ने एउटा आत्मविश्वास भयो। हाम्रो यो एचएफसी रेस्टुरेन्टसँगै एचएफसी पार्टी प्यालेस भनेर हाम्रो 150देखि 200 जना थिएटर मोडलमा अट्ने गरी हाम्रो हल पनि छ, जसमा पूर्ण रूपमा एसीयुक्त र सुविधा सम्पन्न हल छ। अब क्याटरिङको व्यवस्था पनि हामीले अब आन्तरिक रूपले रेस्टुरेन्टले गर्ने। अहिले हाल नयाँ यो सुरुवात गर्दा हाम्रो 15 जना स्टाफ पुगिसकेका छन्। यसमा 15 जना स्टाफ हायरिङ गरेका छौँ। अब निकट भविष्यमा कामको आधारमा थप्ने, अब हाम्रो अरू पनि बढीभन्दा बढीलाई रोजगार दिने एउटा प्लान।